हामी राज्यको पुनर्संरचनापछि 2071 सालबाट गाउँबाट नगरतिर वा गाउँबाट सहरतिर प्रवेश गरेको सुखद दिन थियो। हाम्रा चाहनाहरू, हाम्रा इच्छाहरू, हाम्रा आवश्यकताहरू धेरै थिए, स्रोतहरू सीमित थिए। हामीले पुरानो राज्यको संरचनालाई बदलेर नयाँ राज्य संरचनामा जाने र त्यो राज्य संरचनाका माध्यमबाट नागरिकहरूको विकाससँग सम्बन्धित, नागरिकको जीवनयापनसँग सम्बन्धित र राज्यको बढ्दो दायित्व र नागरिकहरूको राज्यप्रतिका थप दायित्वहरूका सन्दर्भमा नयाँ ढङ्गले छलफल गरेर अगाडि जाने प्रयत्नको सुरुवात भयो। त्यसै अनुसार यो राज्यको पुनर्संरचना भयो, राज्य सत्ता परिवर्तन भयो। हामी हाम्रा पुर्खाहरूले फाटेको टोपीको घेरा लगाएर राज्यलाई जुन हिसाबले आफ्नो दायित्वहरू निर्वाह गरिरहनु भयो, त्यो सँगसँगै राज्यको तर्फबाट नागरिकहरूका प्रति दायित्वहरू छन्। राज्य नागरिकहरूको सहज पहुँचमा हुनुपर्छ। जनप्रतिनिधिहरू, कर्मचारीहरू र त्यसका माध्यमबाट प्रवाह हुने सेवा सुशासनयुक्त हुनुपर्छ, सहज पहुँचयुक्त हुनुपर्छ र त्यसले मात्रै एउटा समुन्नत र विकसित राज्य निर्माण गर्न सकिन्छ, समाज बनाउन सकिन्छ भन्ने जुन परिकल्पना र बहसको प्रारम्भ सँगसँगै हामी अगाडि बढ्यौँ, यसले साँच्चै हामीलाई नयाँ गन्तव्यतर्फ जानको निम्ति सहयोग पुर्याएको छ। यो मन्थली नगर प्रशासनिक हिसाबले, व्यावसायिक हिसाबले, चेतना स्तरको हिसाबले र राज्यसँगको पहुँचको हिसाबले एउटा केन्द्र हो, प्रशासनिक केन्द्र हो, शैक्षिक केन्द्र हो, स्वास्थ्यको केन्द्र हो। सँगसँगै नागरिकहरू र राज्यको समन्वयक हिसाबले समन्वय गरेर अगाडि जाने एउटा सुशासनको केन्द्र पनि हो। त्यस हिसाबले पनि मन्थली नगरपालिकाले व्यवस्थित र नयाँ ढङ्गले अगाडि जानु अनिवार्य थियो र त्यसका निम्ति हामी सबैले को सहकार्य, योगदान र त्यो त्यागबाट मात्रै सफल हुन सक्थ्यो। त्यस हिसाबले हामीले राज्य व्यवस्थाको पुनर्व्यवस्थापन सँगसँगै पहिलो कार्यकाल सम्पन्न गरेर दोस्रो कार्यकालको करिब करिब अन्त्यतिर आइरहेका छौँ। यो बीचमा थुप्रै कामहरू हामीले सम्पन्न गरेका छौँ। यद्यपि राज्यको